धन्यवाद छ प्रभु यीशु। प्रभु हामीलाई विशेष आजको दिन दिएको धन्यवाद छ। प्रभु तपाईँको छोराछोरीले प्रभु यस मण्डलीभित्र आएर प्रभु तपाईँको नामलाई उचाल्दै तपाईँसँग रमाहट गर्दै तपाईँसँग हामी आनन्दित गरेका छौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामीलाई हरेकलाई प्रभु छुनुहोस्, हरेकलाई प्रभु सहायता मद्दत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सधैँ तपाईँको छत्र छायामा, सधैँ तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा डोर्याउने परमेश्वर हाम्रो असल खुदा तपाईँ मात्र हुनुहुन्छ। धन्यवाद छ प्रभु, धन्यवाद छ। विशेष गरी आजको दिनलाई तपाईँको हातमा राख्छु, यो समयलाई तपाईँको हातमा राख्छु। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहेकन प्रत्येकलाई आशिष गर्नुहोस्। धन्यवाद छ। विशेष प्रार्थना गर्दछु तपाईँको छोराछोरीले प्रभु हाम्रो हृदय खोलेर प्रभु यो सानो भेटी प्रभु तपाईँको भण्डारमा ल्याएका छन्। आशिष गर्नुहोस् उहाँहरूको हरेक कामहरूमा, हरेक खर्चीको भण्डारहरूमा, हरेक व्यवसायमा प्रभु तपाईँले आशिष गर्नुहोस्, ताकि त्यो आशिषद्वारा फेरि ल्याउन सकौँ। प्रत्येकलाई प्रभु आज छुनुहोस्, आशिष गर्नुहोस्। धन्यवाद छ। अनि आजको यो समयलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हाम्रो बिचमा रहेकन प्रत्येकलाई छुनुहोस्, प्रत्येकलाई आशिष गर्नुहोस् प्रभु। धन्यवाद छ। जुन वचन तपाईँको छोराहरूलाई दिनुभएको छ त्यो वचन हाम्रो माझमा प्रचार हुनेछ। अनि त्यो सुनाइबाट हामीलाई हरेकलाई प्रभु प्रत्येकको तपाईँको छोराछोरीलाई प्रत्येकलाई तयार गर्नुहोस्, सुन्नमा तपाईँलाई आशिष गर्नुहोस्, तयार बनाउनुहोस् प्रभु। तपाईँले सुनाउने तपाईँ दासलाई पनि तपाईँको उहाँको हरेक सोच विचारमा हरेक कुरामा तपाईँलाई सोच्ने विचारहरू तपाईँलाई आशिष गर्नुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा हाल्दै आशिष माग्छौँ येशू प्रभुको नाममा।
हाम्रो गोकर्ण दाजुलाई धन्यवाद। मसँग एउटा खण्ड छ होइन, म पढेर सुनाउँछु अनि के सन्देशहरू दिन चाहन्छु। भजन सङ्ग्रह 126मा चाहिँ यसरी लेखेको छ, 5 र 6मा चाहिँ मलाई एकदम मनपर्ने पदहरूमध्येमा पनि पर्छ होइन। यसरी लेखेको छ, पल्टाउन सक्नुहुन्छ नि, पल्टाउनुहुन्छ है त। यसो गरौँ न, हामी सबै पढाउन भजन सङ्ग्रह 126को 1देखि नै पढाउँ न है। यसरी लेखेको छ, म एकदम चाँडो पढ्छु है। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनु भयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। अनि यूहन्ना 3:16 सबैलाई थाहा छ। म 1 2 3 भन्छ, हामी सँगै सबैजना सँगै पढाउन कस्तो हुँदो रहेछ है। म 1 2 3 भन्छ नि, सँगै सँगै पढौँ है त। कण्ठ होला नि यो पद है। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। आमेन। क्रिसमसको समय आइरहेको छ अनि मानिसहरूको लागि आनन्दको समाचार, कतिजनाको लागि चाहिँ व्यापारको लागि समय हो, कतिजनाको लागि चाहिँ खुसीको समय हो, कतिजनाको लागि छुट्टीको समय हो, कतिजनाको लागि चाहिँ आनन्दको समय हो, कतिजनाको लागि चाहिँ मोज मजाको समय हो। तपाईँको निम्ति के हो भन्ने प्रश्न आउँछ नि त होइन। अनि क्रिसमस सजिलो थिएन। अहिले हजुरले समाचार सुन्नु भएको छ भने एउटा घटना चाहिँ अहिले एकदमै फेमस भइराखेको छ, इन्डियाको छत्तिसगढको घटना होइन। त्यो गाउँमा चाहिँ मुख्य प्रधानले चाहिँ यसुलाई ग्रहण गर्नुभयो र उहाँको परिवारले चाहिँ यसुलाई विश्वास गर्नुभयो। त्यसको लागि मान्छेहरू रिसाएर उहाँको घरलाई तोडफोड गरेर गाउँमा चाहिँ अब क्रिस्चियनहरूको चर्चलाई चाहिँ मान्छेहरूले चाहिँ तोडफोड गरिरहेको छ होइन। अहिले चाहिँ त्यो घटनाहरू चलिरहेको छ, सरकारले पनि केही गर्न सकिरहेको छैन होइन। त्यसलाई चाहिँ हामी साम्प्रदायिक हिंसा भनेर भन्छौँ, धार्मिक हिंसा भनेर भन्छौँ। त्यो चलिरहेको छ। हेर्नुहोस् त प्रियहरू, ख्रिस्टलाई पछ्याउन सजिलो छैन, तर ख्रिस्टलाई पछ्याउनेहरूको निम्ति अनन्तको निम्ति आनन्दको घटनाहरू छ। ख्रिस्टमा आनन्द छ। अहिले संसारमा जिउँदाखेरि चाहिँ कति सङ्घर्षहरू गरिरहेको होला हामीले होइन, भित्रबाट, हाम्रो आफ्नै भित्रबाट, मण्डलीमा, परिवारमा, समाजमा, राष्ट्रमा तपाईँ र मलाई चाहिँ समस्याहरू, के सङ्कष्टहरू भइराखेको होला। तर बाइबलले हामीलाई प्रतिज्ञा गर्दछ, हामीसँग अनन्त जीवन छ। हालेलुया। त्यही हो क्रिसमसको सन्देश। येशू ख्रिस्ट सबैको निम्ति उपहार हुनुहुन्छ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको छ। यो समय हामी वचनतर्फ जानेछौँ। हाम्रो पास्टर दाजुलाई हामी समय दिन चाहन्छौँ।
धेरै धन्यवाद। साँच्चै नै मत्ती 3:16बाट एउटा अधिकारीले विश्वास गर्दा कति दुःख र कष्ट भोग्नु पर्यो भन्ने एउटा घटनालाई बताएर जानुभयो। साँच्चै नै प्रभुलाई महिमा होस्। र आज हाम्रो महिनाको पहिलो शनिबार भएकोले हाम्रो प्रभु भोजको सेवा पनि हामी खुला गर्नेछौँ। हजुरहरू स्वइच्छाले प्रभु भोजमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। सुरुमा हामी मत्ती 26 अध्यायबाट हेर्नेछौँ। मत्ती 26 अध्यायको 57देखि लिएर हामी तलसम्म पढ्नेछौँ। 63सम्म हामी, 62 63सम्म हामी हेर्नेछौँ। अनि कसैले चाहिँ फेरि लुका 23:34 पदलाई चाहिँ खोलेर हजुरहरूले चाहिँ रेडी बनाएर राख्नुहोस् है। अनि हामी यहाँनिर यस्तो लेखेको हामी भेट्टाउँछौँ। मत्तीको पुस्तक 26 अध्यायको 57देखि लिएर 63सम्म यहाँ लेखिएको छ। येशूलाई पक्राउनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफास कहाँ लगे। त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्म उहाँको पछि पछि लागे र अन्तमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालहरूसँग बसे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा दुईजना अघि आए, भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्नेछु भन्यो। तब प्रधान पुजारीहरूले उठेर उहाँलाई भने, के त केही जवाब दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? आमेन। हजुरमध्येमा कसैले पढ्न सक्नुहुन्छ लुका 23:34 पद? उठेर एकजनाले चर्को आवाजमा पढिदिनुहोस्। लुका 23:34। सुसमाचारको पुस्तक लुका 23:34, कृपया खडा भएर पढिदिनु होला।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग पारे गरेर चिट्ठा हाले। आमेन।
आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँको यो जन्म दिनको सम्झनाको नजिक आइराख्दा प्रभु, हामी क्रुसको बलिदानलाई पनि हामी बिर्सन सक्दैनौँ। तपाईँले गर्नुभएको सम्पूर्ण अद्भुत कार्यहरू हाम्रो निम्ति महान छन् प्रभु। यो वचनको भागलाई तपाईँले अवश्य गर्नुहोस् र तपाईँको छोराछोरीहरूको सुन्ने कानहरू खोलिदिनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी वचन हामीले मुख्य खण्ड हामीले लिइसकेका छौँ, यसलाई हामी खोतल्नेछौँ। त्योभन्दा अगाडि हाम्रो टाढाबाट आउनुभएको शेरजीको परिवारलाई एकचोटि खडा हुनुहोस् भनेर म अनुरोध गर्छु। शेरबहादुरजी, हजुरको परिवार होइन, चन्द्रबहिनी, माइकल, अमन, उहाँहरू हामी एकचोटि फेरि जोरदार तालीले स्वागत गरौँ न। कृपया अगाडि आइदिनु होला शेरजी, हजुरहरू सबैजना एकचोटि अगाडि आइदिनुहोस्। अनि हामी उहाँहरूलाई ताली बजाएर र खादा लगाएर स्वागत गर्नेछौँ।
थिएन क्या?
ठिक छ। हामी किनभने यो एउटा हाम्रो प्रेम प्रकट गर्ने होइन, प्रदर्शन गर्ने माध्यम पनि हो। हामी उहाँहरूलाई एकदमै प्रेम गर्छौँ। अनि यता दिदीबहिनीबाट एकजना अनि दाजुभाइबाट एकजना आएर खादा लगाइदिनुहोस् न उहाँहरूलाई है। ल, यताबाट को हुनुहुन्छ दाजुभाइमा? सिनियरजनहरू को हुनुहुन्छ? ल, हाम्रो राजु ब्रदर नै आइदिनुहोस् न त है। उहाँ अब शेरजीको जन्मैदेखिको मित्र हुनुहुन्छ होइन। तिनजनालाई हजुरले खादा लगाइदिनुहोस्। शान्त भाउजू आइदिनुहोस्, हजुरले चाहिँ चन्द्र बहिनीलाई खादा लगाएर स्वागत। हामीहरू ताली बजाउनेछौँ यो समय।
सेलजी एकछिन यहाँ बस्नुहुन्छ, हजुरहरूको सिटमा गएर बस्न सक्नुहुन्छ। सेलजीलाई म केही समय दिनेछु, उहाँले केही भन्नुहुन्छ होला सायद।
जय मसीह हजुर सबैलाई। फेरि मण्डली परिवारसित जोडिन पाउँदा धेरै खुसी छु। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि हजुरहरू समक्ष, हजुरको समक्ष भनौँ न, हजुरको सामु परिवारसहित छु यसपालि। म युके गएर यो चाहिँ तेस्रोचोटि हो है। लगभग 5-6 महिनापछि आएको थिएँ, अनि बिचमा एकचोटि आएँ होइन। यो चाहिँ तेस्रोचोटि चाहिँ परिवारसहित छ। परमेश्वरलाई धन्यवाद भएको होस्, यो समय दिनुभयो, मौका दिनुभयो है। यो मण्डलीप्रति मेरो अथवा हाम्रो परिवारको एउटा प्रेम छ, लगाव छ, मण्डलीप्रति हाम्रो प्रेम छ। विशेष गरी मण्डली भन्ने बित्तिकै होइन, यो भवन बिल्डिङ भन्ने कुरा होइन, हामी सबै मण्डली हौँ होइन। हामी प्रत्येक इन्डिभिजुअल के हौँ, मण्डली हौँ। कतिपय नयाँ अनुहारहरू हुनुहुन्छ होइन, कति हामी पुरानो अनुहारहरू नै छौँ, तर यो मण्डलीप्रति अर्थात् हजुरहरूप्रति मेरो प्रेम छ, हाम्रो परिवारको प्रेम छ। जहाँ हामी मेरो परिवार यो मण्डलीमा प्रभुमा हुर्कने मौका पायो, म आफै पनि यो मण्डलीमा हुर्कने मौका पाएँ। अनि हामी जस्तो प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ नि त मण्डलीको होइन, हामी सबैलाई थाहा छ प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ भने हामी के हौँ, उहाँको शरीर हौँ होइन। यसको मतलब हामीले एकअर्काको खाँचो छैन भनेर हामी भन्न सक्दैनौँ, किनभने दाहिने हातलाई मेरो देब्रे हातको खाँचो छैन भन्न मिलेन होइन, कानलाई मेरो खुट्टाको खाँचो छ भन्न मिलेन। हामी सबै शरीरका अङ्गहरू मिलेर के बनेका छौँ, मण्डली बनेका छौँ होइन। मैले केमा जोड दिन खोजेको भने एकताको कुरा गर्दैछु नि त होइन। जस्तो भजन सङ्ग्रह 133 त हामीलाई थाहा छँदैछ। जस्तो हामी नेपाली भएको कारणले एक हुने होइन, हामी एउटै जाति भएर एक हुने पनि होइन, हामी एउटै भाषा बोल्ने भएर हामी एक हुने पनि होइन, तर हामी एक कसरी हुने भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ होइन। हामी एक हुने होइन, प्रेममा एक हुने किन भन्दा हामीले एउटै प्रभुलाई विश्वास गरेको कारणले गर्दा, एउटै परमेश्वरलाई हामीले पुज्ने भएको कारणले गर्दा, अनि एउटै पवित्र आत्मा हामीमा खन्याएको कारणले गर्दा हामी के छौँ, एक छौँ होइन र। जस्तो यहाँ म हेर्न सक्छु एफिसी अध्यायमा, एफिसीको 4 मैले भन्न खोजेको म यहाँ किन छु भन्ने कारण क्या, मेरो परिवार यहाँ किन छ भन्ने कारण होइन, कारण छ नि त हामी यहाँ हुनुमा। कि अब म चाहिँ फलानाको मान्छे, ढिस्कानाको मान्छे भनेर यहाँ छैन क्या हामी होइन, ए नेपाली हो भनेर पनि म यहाँ छैन है, ए सँगै गुच्चा खेलेको साथी भनेर म यहाँ आएको होइन है। हो, सँगै गुच्चा खेलेको साथी पनि छ, सायद आफन्तजन पनि होला, अब जातिको हिसाबले एउटै जाति नै होला, एउटै भाषा बोल्ने छौँ, हामी सबै नेपाली हौँ, तर त्योभन्दा बढी हामी यहाँ छौँ, त्यो कारणले गर्दा हामी यहाँ छौँ। एफिसी 4 अध्यायमा हेरौँ न। यस कारण म प्रभुको निम्ति एक कैदी, यो पावलले लेख्दैछ यो चाहिँ होइन, तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर, एकले अर्कालाई के अरे प्रेममा सहेर। बुझ्नुहुन्छ नि, यो त एकदम साधारण भाषा छ, सबैले बुझ्न सक्छौँ हामीले, यसलाई प्रश्नै राख्नु पर्दैन। शान्तिको मेलमिलाप होइन, यहाँ बन्धनमा लेखेको छ, पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर होइन। यहाँ मेन मैले भन्न खोजेको यहाँ आउँदैछ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ होइन, हामी सबै एउटै आशामा बोलाएकाहरू हौँ, चाहे हामी पूर्वको हौँ, चाहे पश्चिमको हौँ, चाहे हामी यो भाषा बोल्ने हौँ, चाहे त्यो भाषा बोल्ने हौँ, हामी चाहे यो जाति हौँ, चाहे त्यो जाति हौँ है, हामी सबै एउटै आशामा बोलाएका हौँ, त्यसैले हामी यहाँ छौँ। अनि त्यति मात्र होइन कि जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैमध्ये र सबैमा हुनुहुन्छ। आमेन। हैन, हामी यो कारणले यहाँ छौँ कि हामीले एउटै प्रभुलाई विश्वास गरेका छौँ। एउटै प्रभु हुनुहुन्छ, एउटै पिता परमेश्वर हुनुहुन्छ, एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै कचौराबाट पिएका छौँ। त्यसैले आज हामी यहाँ छौँ। अनि हामी जहाँ भए पनि हामी यहाँ सँगै छौँ, होइन? जुन देशबाट भए पनि हामी यहाँ सँगै छौँ। त्यसैले प्रेममा, होइन, एउटा कारण प्रेम हो, त्यसैले हामी यहाँ छौँ। मलाई खुसी लाग्छ आफ्नो मण्डली, हुन त मण्डली आफ्नो र अर्कोको भन्ने त हुँदैन, तर जुन मण्डलीमा म हुर्केँ बढेँ, हामी हुर्केँ बढ्यौँ, त्यो मण्डलीप्रति हाम्रो चाहिँ प्रेम छ। यो मण्डली मा प्रेम हामी देख्न चाहन्छौँ, यो मण्डलीमा एकता हामी देख्न चाहन्छौँ, यो मण्डलीमा हामी सद्भाव, भातृ प्रेम देख्न चाहन्छौँ र यो मण्डली ले परमेश्वरको महिमा गरेको हामी देख्न चाहन्छौँ र यो मण्डलीमा हामी आनन्दित हुन चाहन्छौँ। धन्यवाद तपाईँहरूलाई, हाम्रो परिवारलाई स्वीकार गर्नुभएको लागि, स्वागत गर्नुभएको लागि परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।
साँच्चै नै कति मिठो परमेश्वरको वचनबाट चाहिँ उहाँले सोच प्रकट गर्नुभयो, प्रदर्शन गर्नुभयो, प्रेम प्रदर्शन गर्नुभयो। उहाँहरू टाढा भए पनि जहिले पनि मण्डलीको हृदयको नजिक हुनुहुन्छ। भौतिक रूपमा मात्रै उहाँ टाढा हुनुहुन्छ होइन, तर आत्मिक रूपमा उहाँहरू हामीसँगै हुनुहुन्छ है। उहाँहरूको प्रार्थना हामीसँग छ, उहाँहरूको वास्ता, प्रेम, सद्भाव सधैँ यो मण्डलीसँग जोडी नै रहेको छ। अनि हामी पनि उहाँहरूलाई चाहिँ त्यही प्रकारले प्रेम गर्छौँ है। परमेश्वरलाई धन्यवाद होस्, उहाँहरूलाई चाहिँ क्रिसमसमा हामीसँग जोडिदिनु भयो। 4 वर्षपछि होइन, यो परिवार फेरि पनि मण्डलीसँग एक भएको छ। फेरि पनि उहाँहरू केही समयपछि आफ्नो कार्यस्थानमा जानुपर्छ, हामी त्यसमा पनि प्रार्थनामा रहौँ। अनि धेरै धन्यवाद शेरबहादुरजी, चन्द्र बहिनी, अमन र माइकललाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले चाहिँ हामीलाई कहिले पनि बिर्सनु भएको छैन है। साँच्चै नै परमेश्वरको प्रेमले हामीलाई त्यो एकता दिएको छ। अनि हामी हरेकसँग त्यो एकता हुनु छ है, छ पनि र हुनु छ। केही चिसो भए पनि हामी त्यसलाई फेरि तताउन सक्छौँ र परमेश्वरको प्रेममा हामी एकतामा बढ्न सक्छौँ। एकताले चाहिँ मण्डलीलाई चाहिँ उहाँले भन्नुभयो नि उन्नति भएको देखाउँदछ होइन, उन्नति गराउँदछ मण्डलीलाई, आत्मिक उन्नति गराउँछ। सङ्ख्यामा पनि जब हामी एकता हुन्छौँ भने चाहिँ हामी चाहिँ धेरै ठाउँहरूमा चाहिँ चर्चहरू स्थापना गर्न सक्छौँ होइन। ब्रान्च चर्चहरूलाई धेरै ठाउँसम्म पर परसम्म हामी परमेश्वरको योजनालाई, परमेश्वरको सुसमाचारलाई मण्डली स्थापना गर्ने, चर्च प्लान्टिङ गर्ने कुरामा हामी टाढा टाढा जान सक्छौँ। तर एकता भने जसरी भएन भने चाहिँ हामी बढ्न होइन खुम्चन थाल्छौँ होइन। हामी जब चिसिन थाल्छौँ अनि एकतामा पनि सम्बन्धमा पनि होइन त्यो चिसोपनले गर्दाखेरि वृद्धि हुँदैन, अझै होइन टाढा, अझै टाढा हुन्छ। अनि परमेश्वरको राज्य चाहिँ जसरी वृद्धि हुनुपर्ने हो त्यो चाहिँ झन् कमजोर भएर जान्छ होइन। तर परमेश्वर कमजोर हुनुहुन्न है। यदि परमेश्वरले होइन एउटा औँलाबाट काम भएन भने अर्को औँलालाई प्रयोग गर्नुहुन्छ होइन, अर्को मण्डलीलाई प्रयोग गर्नुहुन्छ। त्यसकारण हामीलाई दिएको त्यो प्रेम एकतामा किन हामी चाहिँ होइन नबढ्ने त? किन हामी परमेश्वरको राज्यमा चाहिँ काम लाग्ने, सबैजना काम लाग्ने भएर अघि नजाने त? अवश्य हामी जान सक्छौँ होइन, अवश्य हामी गर्न सक्छौँ। हामीले नसक्ने होइन, तर परमेश्वरले हामीमा सक्नुहुन्छ। जब परमेश्वरले नै सक्नुहुन्छ भने चाहिँ अनि कसैले पनि जस्तो सुकै होइन बाहिरबाट जस्तो सुकै शैतानबाट, शरीरबाट, विभिन्न सोचहरूबाट जति खलबली मण्डलीमा ल्याए पनि त्यो होइन त्यो षड्यन्त्र अथवा त्यो प्रहारहरू, शैतानका ती प्रहारहरू जो मण्डलीलाई निरन्तर छ होइन त्यो विफल भएर जान्छ है। किनभने परमेश्वर आफै प्रेम हुनुहुन्छ, उहाँले नै एकतामा हामीलाई बढाउनुहुन्छ र हामीलाई वृद्धि गर्ने पनि उहाँ नै हुनुहुन्छ है। अघिको खण्डमा हामी रिभर्स भएर जाउँ होइन। मैले हजुरहरूलाई सुरुमा मत्तीको पुस्तकबाट पढेको थिएँ।
57 देखि लिएर यहाँनिर येशू ख्रीष्ट पक्राउ परिसक्नु भएको छ है। अनि येशू ख्रीष्टलाई चाहिँ यहुदीहरूले, यहुदी पुजारीहरूले, जसलाई सदुकी, फरिसी, शास्त्रीहरू भनिन्छ, उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वीकार गरेको अवस्थामा त्यहाँ छैन। अनि उनीहरू येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर मार्ने षड्यन्त्र गर्दैछ, किनभने येशू ख्रीष्टले चाहिँ यहुदी धर्महरूको बिचबाट चाहिँ परमेश्वरको सन्देशलाई उचाल्नु भएको थियो। अनि त्यो कुराले गर्दा धेरै मानिसहरू येशू ख्रीष्टको पछि लागेका थिए। येशू ख्रीष्टले चेलाहरू निर्माण गर्दै हुनुहुन्थ्यो होइन। येशू ख्रीष्टले धर्म होइन तर परमेश्वरको राज्यलाई विस्तार गर्दै हुनुहुन्थ्यो। उहाँले वचनलाई चाहिँ होइन एकदम होको हो होइनको होइन भनेर प्रचार गर्नुहुन्थ्यो। तर शास्त्रीहरू त्यस्ता थिएन। शास्त्रीहरू चाहिँ आफ्नो भलाइको निम्ति चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्रयोग गर्थे। अनि उनीहरूले चाहिँ इजरायलीहरूबाट चाहिँ करहरू उठाएर होइन, भेटीहरू उठाएर चाहिँ आफ्नो निम्ति प्रयोग गर्थे है। शास्त्री फरिसीहरूले चाहिँ आफ्नो निम्ति भेटी दशांशहरूलाई चाहिँ होइन बेतिथि अनुसार होइन, त्यो चाहिँ हुनुपर्ने तरिकाले होइन, तर त्योभन्दा बढ्ता भएर होइन त्यहाँ भ्रष्टाचार गरेर उनीहरूले चाहिँ परमेश्वरको भेटी दशांशहरू चाहिँ आफ्नो निम्ति प्रयोग गर्थे। तर येशू ख्रीष्टले चाहिँ त्यसको विरोध गर्नुहुन्थ्यो। अनि येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचनलाई चाहिँ जस्ताको तस्तै प्रचार गर्नुहुन्थ्यो। त्यही भएर अब धेरै मान्छेहरू चाहिँ शास्त्री फरिसीहरूको सभाहरूबाट घट्दै गएर येशूको होइन फेलोसिपमा, येशूको सङ्गतिमा बढ्दै गएको हामी त्यहाँ पाउँछौँ होइन। जब येशू ख्रीष्टले वचन प्रचार गर्नुहुन्थ्यो भने त्यहाँ 5000भन्दा 4000भन्दा धेरै पुरुषहरूको मात्र सङ्ख्या हुन्थ्यो भने त्यहाँ डाँडा काँडा भरिन्थ्यो है। त्यो जमिनमा ठाउँ नभएर उहाँले प्रचार गर्नुहुँदा उहाँ डुङ्गामा चढेर चाहिँ समुद्रको किनारमा डुङ्गामा चढेर प्रचार गर्दा त्यहाँ जमिनभरि मान्छेहरू उहाँको पछि लाग्थे, किनभने येशू ख्रीष्टले चाहिँ सही तरिकाले चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्नुहुन्थ्यो है। उहाँ आफै वचन हुनुहुन्थ्यो। उहाँलाई वचनको भरपुर खाँटी शिक्षाको चाहिँ सोचले भरिपूर्ण हुनुहुन्थ्यो। तर फरिसी र सदुकीहरू शास्त्रीहरू त्यस्तो थिएन। अब यो नयाँ मुना पलाउन थाले, यसको पछि मान्छेहरू लाग्न थाले। अब त हाम्रो धन्दा होइन कम हुने भयो, चन्दाका धन्दा भन्छ नि होइन, त्यस्तो भन्ने अब हाम्रो कम हुने भयो भने उनीहरूले चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ डाहा गर्न थाले, येशू ख्रीष्टको विरुद्धमा षड्यन्त्रहरू गर्न थाले। अनि येशू ख्रीष्टलाई पक्राउ गरेपछि उहाँलाई क्रुसमा लैजानको निम्ति उहाँलाई दोषी करार गर्नुपर्ने थियो है। उहाँलाई त्यत्तिकै लगेर क्रुसमा टाँगिन असम्भव थियो होइन, त्यो चाहिँ न्याय हुन्थेन। त्यही भएर उनीहरूले के गरेर चाहिँ यसलाई दोषी ठहराउने, उहाँमा कुनै दोष नभए पनि यसलाई चाहिँ दोषी ठहराउनु पर्छ र बल्ल क्रुसमा लानुपर्छ भनेर उहाँलाई चाहिँ दोषी करार गर्नलाई धेरै झुटो शिक्षाहरू त्यहाँ खडा गरे होइन। धेरै झुटो गवाही गर्ने व्यक्तिहरू येशू ख्रीष्टको बारेमा चाहिँ झुटो गवाही गर्ने, यसले चाहिँ ईश्वर निन्दा गर्यो, यसले चाहिँ होइन इजरायलको व्यवस्थालाई, परमेश्वरको व्यवस्थालाई व्यवस्था गर्यो, व्यवस्थालाई व्यवस्था गर्यो, यसले चाहिँ आफ्नै शिक्षा प्रचार गर्न थाल्यो। यो बाइबलभन्दा बाहिर गयो, यो चाहिँ मोशाको पुस्तकभन्दा बाहिरबाट यसले प्रचार गर्छ भनेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विभिन्न प्रकारले त्यहाँनिर दोष लगाउने कोसिस गरे। तर तिनीहरूको सबै दोषहरू के भयो त? साँचो ठहरिएन होइन, साँचो ठहरिएन। अनि अन्तमा दुईजना आएर के भन्छ भने यो व्यक्तिले चाहिँ परमेश्वरको मन्दिरलाई भत्काएर 3 दिनमा खडा गर्छु भन्यो भनेर चाहिँ दोष लगाउँछ। यो चाहिँ ईश्वर निन्दा हो भनेर चाहिँ अन्तिममा उनीहरूले चाहिँ ईश्वर निन्दाको दोष लगाएर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा लानको निम्ति दोषी करार गरियो है। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्थ्यो जो अनन्तबाट तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो निम्ति मर्न आउनुभएको थियो। त्यहाँनिर चाहिँ अब येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति साँच्चै नै क्रुसमा जाने बेला भएको छ है। अनि त्यहाँनिर शास्त्री फरिसीहरू जो शारीरिक थिए, उनीहरू आत्मिक थिएनन्। अनि उनीहरूले सोच्दै थिए कि अब हामीले चाहिँ येशू ख्रीष्टलाई फसाउनलाई सफल भयो। अनि त्यहाँनिर एउटा दुष्ट आत्मा शैतान पनि त्यहाँ उपस्थित थियो। अनि शैतान पनि बडो खुसी हुँदै थियो होइन, अब चाहिँ यसलाई चाहिँ हामीले दोषी करार गर्नुपर्छ, अब चाहिँ यो दोषी नभए पनि यसलाई दोष लगाएका छौँ र यसलाई मार्ने बहाना पाएका छौँ भनेर चाहिँ उनीहरू खुसी भएका छन् है। उनीहरू त्यहाँनिर रमाइरहेका छन्। एक प्रकारले हामी सफल भयौँ भनेर उनीहरू विजय होइन, भित्र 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 विजय उत्सव मनाइरहेको छ। तर त्यहाँनिर त्यो षड्यन्त्रभन्दा माथि चाहिँ परमेश्वरको योजना त्यहाँ हामी देख्छौँ कि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई तपाईँ र म जस्तो व्यक्तिहरूको निम्ति बलिदानको निम्ति तयार गर्दै हुनुहुन्छ। येशू चुपचाप रहनुभएको त्यहाँ हामी देख्छौँ। है, येशू भाग्न सक्नुहुन्थ्यो, साधारण व्यक्ति हुने भए पक्राउ गर्न आउँदाखेरि उहाँ भाग्न सक्नुहुन्थ्यो। त्यो गेत्सेमनीको बगैँचामा उहाँलाई थाहा थियो होइन, यो कष्टको प्यालो मैले पिउनु पर्छ, मेरो पिताको मिसनलाई मैले क्रुसमा कार्य पुरा गर्नुपर्छ भनेर उहाँलाई थाहा थियो। त्यही भएर उहाँ भाग्नु भएन, बरु उहाँले प्रार्थना गर्नुभयो एउटा होइन कि त्यो क्रुसमा जानु उहाँको निम्ति त्यो दुःख कष्ट सहनु ठुलो कुरा थिएन, तर परमेश्वर पितासँग अलग हुनु उहाँको निम्ति चाहिँ एकदमै पीडादायक थियो। त्यही भएर उहाँले प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कष्टको प्याला मबाट हटाइदिनुहोस्, तर मेरो पिता मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस् है, तपाईँको इच्छा पुरा भएको होस्। येशू क्रिस्ट चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो अनि 100% मानिस पनि सँगसँगै हुनुहुन्थ्यो त्यो समयको निम्ति, किनभने उहाँ मानिस बनेर आउनु पर्थ्यो होइन। पुरानो करारले भविष्यवाणी गरे अनुसार उहाँ मानिसको पुत्र पनि ठहरिनु पर्ने थियो, अनि मानिसको पुत्रको बलिदान हुन आवश्यक थियो। यशायाको पुस्तकमा हेर्नुहुन्छ भने होइन, त्यो अघि नै घोषणा गरेको छ, उहाँको जन्म कसरी हुन्छ होइन, उहाँ कसरी हुर्कनुहुन्छ, उहाँले के के गर्नुहुन्छ, अनि उहाँ क्रुसमा कसरी मर्नुहुन्छ, अनि उहाँ कसरी फेरि बौरी उठ्नुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टको जन्मनुभन्दा अगाडि नै 700 वर्ष अगाडि नै अगमवक्ताहरूले यशायाह जस्ता, यिर्मिया जस्ता, हिजकिया जस्ता, के अरे अरू होइन जकरिया जस्ता धेरै अगमवक्ताहरूले येशू ख्रीष्टको विषयमा चाहिँ बोलेका छन् है। अनि साना अगमवक्ताहरूदेखि लिएर ठुलो अगमवक्ताहरूको मुख्य अगमवाणीको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो वचनहरू, त्यो भविष्यवाणीहरू चाहिँ अब पुरा हुँदैछ कि उहाँ चाहिँ मानिसको पाप लिएर चाहिँ क्रुसमा मर्दै हुनुहुन्छ है। त्यस कारणले परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ। अनि त्यहाँनिर हामी हेर्छौँ भने किन त्यहाँनिर चाहिँ धेरै दोषारोपण गर्ने व्यक्तिहरू, झुटो गवाही दिने मानिसहरू खडा भए, त्यहाँ किन एकजना व्यक्ति पनि सही होइन येशू ख्रीष्टको गवाही दिने मान्छे त्यहाँ किन खडा भएन है? किनभने उनीहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो सभामा चाहिँ आउनु दिएको थिएन होइन, आउनु दिएको थिएन। येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कारहरू कति छन् होइन है। यूहन्नाले चाहिँ आफ्नो अन्तिम यूहन्नाको सुसमाचारको अन्तिम पदमा चाहिँ यूहन्नाले भन्दछ येशू ख्रीष्टले गर्नुभएको सम्पूर्ण कार्यको विवरणहरू सङ्कलन गर्ने हो भने होइन त्यो किताबहरू चाहिँ पृथ्वीमा पनि अटाउने थिएन भनेको छ। त्यसैले हामी यहाँ केही यस्तो घटनाहरू हामी हेर्न सक्छौँ जुन चाहिँ येशूले चाहिँ होइन सुरुको चमत्कार होइन चिन्ह, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने अद्भुत कार्य उहाँले चाहिँ कसरी सुरु गर्नुभएको थियो होइन। काना नगरको विवाहमा चाहिँ जब त्यहाँनिर दाखरस सकिएको थियो, सम्पूर्ण घैँटाहरू खाली भएका थियो, यो चाहिँ येशू ख्रीष्टले देखाउनु भएको, प्रकट गर्नुभएको चिन्ह चमत्कार होइन, मिराकल चाहिँ फर्स्ट मिराकल थियो है। त्यहाँपछि नै येशू ख्रीष्टको चेलाहरूले पनि बल्ल उहाँ चाहिँ प्रभु हुनुहुँदो रहेछ भनेर विश्वास गर्न थालेको हामी त्यहाँ पाउँछौँ। यूहन्ना 2:1-11 चाहिँ हामी त्यहाँ पाउँछौँ होइन। किन त ती व्यक्तिहरूलाई त्यो पानीलाई दाखरसमा परिवर्तन गरेपछि त्यहाँनिर एकजना विवाहको मुखिया थियो जसलाई चाख्न दिएको थियो होइन, जसले भनेको थियो यस्तो मिठो होइन दाखरस चाहिँ कसरी अहिलेसम्म मैले चाखेको थिएन होइन। विवाहको दुलाले चाहिँ सुरुमा राम्रो राम्रो दाखरसहरू पस्कन्छन् र अन्तिममा चाहिँ उनीहरूले पनि कमसल खालको दाखरसहरू पस्कन्छ, तर यो दाखरस त फरक छ, कसरी यस्तो मिठो दाखरस पस्केको थियो। त्यो मुखियालाई किन त्यो सभाघरमा चाहिँ येशूको साक्षीको रूपमा प्रस्तुत गरिएन? उसले भन्न सक्थ्यो उहाँ चाहिँ प्रभु हुनुहुन्छ। खाली भाँडाहरूमा चाहिँ पानी भर्न लगाउनु भयो र पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। यो कसले सक्छ? हेर्नुहोस् त, यो कसले सक्छ? त्यही घटनाबाट त नि येशूको चेलाहरूले पनि उहाँलाई चाहिँ सही तरिकाले विश्वास गरेर चाहिँ पछि लाग्न थालेको थियो है।
अनि त्यो विभागको मुखियालाई चाहिँ किन त्यहाँ बोलाइएन? किनभने असल गवाहीहरूलाई चाहिँ फरिसी र हैन शास्त्रीहरूले त्यहाँनिर आउनै दिएको थिएन। किनभने उनीहरू चाहन्थे कि येशू ख्रीष्ट चाहिँ मरोस्, सिद्धियोस्, येशू ख्रीष्टको सेवाकाई सकियोस्, ताकि हाम्रो सेवाकाई चाहिँ, हाम्रो हलहरू चाहिँ, हाम्रो सभाहरू चाहिँ भरिभरा होस्। किनभने तिनीहरूको सभाबाट चाहिँ धेरै मान्छेहरू चाहिँ निस्किएर येशू ख्रीष्टको सेवाकाईमा गएका थिए। येशू ख्रीष्टको पछि लाग्नेहरू हैन दर्जनौँ मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ येशू ख्रीष्टको पछि लाग्दै थिए। अनि अर्को घटना पनि हामी देख्छौँ हैन, उहाँले चाहिँ 5000 जनालाई, पुरुषहरूको सङ्ख्या मात्रै, उहाँले सेवकाई, वचनको सेवकाई सकेपछि 5000 उहाँको पछि लागिरहेका थिए होइन। 5000 मात्रै पुरुष थियो भने स्त्रीहरू कति थिए होला होइन, अनि बालबच्चाहरू कति थिए होला? कतिजनाले भन्छ टोटल इजरायलको नियमअनुसार चाहिँ पुरुषहरूको मात्रै हेड काउन्ट गरिन्छ क्या, सङ्ख्या गनिन्छ क्या है। हजुरहरूले इजरायलको नियम पुरानो व्यवस्थादेखि नै हेर्नुभयो भने स्त्रीहरूलाई चाहिँ सङ्ख्यामा गनिँदैन है। इजरायलको जनसङ्ख्या भन्दाखेरि पनि पुरुषहरूको जनसङ्ख्या चाहिँ उनीहरूले बताउने गर्दथे त्यो बेला। यहाँ पनि येशू ख्रीष्टको सभामा चाहिँ 25,000 भन्दा मान्छे बढी भएको हामी अनुमान गर्न सक्छौँ है। किनभने छोरा मान्छेहरू चाहिँ जहिले पनि सभामा थोरै नै हुन्छ। दिदीबहिनीहरूको सङ्ख्या हेर्नुहोस्, यहीँ पनि अहिले पनि हेर्नुहोस् होइन, अहिले पनि हामी भाग लगाएर गन्ने हो भने सायद होइन 70% भन्दा बढी दिदीबहिनीहरू यहीँ पनि हुनुहुन्छ होइन। दाजुभाइहरू 30-35% हुनसक्छ, बच्चाहरू त्यही मात्रामा हुनसक्छ। बच्चाहरू पनि धेरै पछि लाग्छन्, प्रभुको पछि लाग्छन् होइन। हामी कुबिन्डे मण्डलीमा गयौँ भने त्यहाँ बाबु नानीहरू चाहिँ बुढापाकाहरूभन्दा चाहिँ बाबु नानीहरू अघि आएका छन् होइन, सङ्ख्यामा उहाँहरू धेरै हुनुहुन्छ होइन। अनि हामी कुबिन्डेको निम्ति, कुबिन्डेको भविष्यलाई देखेर हामी एकदमै खुसी र आनन्दित हुन्छौँ कि कुबिन्डेमा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। अर्को पुस्ताको निम्ति पनि हामी ठुलो बडाहरू 15 जना सम्झनुहुन्छ भने होइन, 15देखि 20सम्म चाहिँ बालबच्चाहरू त्यहाँ आउँछन् होइन। राजु ब्रदर हुनुहुन्छ होइन, बालबच्चाहरू एकदमै बढेको छ होइन। अविश्वासीको बच्चाहरू पनि हाम्रो चर्चमा त्यहाँ आउँछन्, वचनहरू सुन्छ। हामीले त्यहाँ बाल सङ्गतिमा परमेश्वरको वचनको तालिमहरू दिइरहेका छौँ होइन। परमेश्वरको बाइबलबाट त्यहाँ भएको कथाहरू सुनाएर होइन, बाइबलको घटनाहरूको बनेको फिल्महरू होइन, संसारिक फिल्म होइन तर बाइबलमा भएको घटनाहरूको, जस्तो दाउदको घटनामा बनेको फिल्म हुनसक्छ होइन, येशू ख्रीष्टको विषयमा फिल्म हामी जिजस मुभीमा पनि देखाउँछौँ, त्यस्तो मुभीहरू हामी देखाउँछौँ होइन। नोआको त्यो समयमा त्यो जो जहाज कसरी उद्धार, जहाजबाट परमेश्वरले नोआ र नोआको परिवारलाई कसरी उद्धार गर्नुभयो, त्यस्तो फिल्महरू हामी त्यहाँनिर बेला बेलामा बालबच्चाहरूलाई देखाउँछौँ, ताकि उनीहरूको सानो मगजमा नै परमेश्वरको छाप होइन, वचनको छाप लागेको होस् है। अनि त्यहाँनिर भइरहेको छ। हाम्रोमा पनि त्यस्तै छ होइन, अहिले उता बाल सङ्गति छ। त्यस कारणले हामी त्यहाँ 5000 त पुरुषहरूको मात्र सङ्ख्या छ भने त्यहाँ चाहिँ 15देखि 25,000सम्म मानिसहरू थियो। अनि त्यहाँनिर येशू ख्रीष्टले चाहिँ 5000 जनालाई चाहिँ जम्मा कतिवटा रोटी थियो? 5वटा रोटी अनि 2टा माछा थियो। त्यो दिने व्यक्ति को थियो? बाइबलमा नामै छैन। हामी नाम चाहन्छौँ नि होइन, नाम पाउन चाहन्छौँ, जे गरे पनि मेरो नाम आओस्, सबैले मलाई चिनोस् भन्न चाहन्छ। हाम्रो मानवीय पापी स्वभावले त्यस्तो भन्छ। तर त्यो होइन, त्यो भिडमा कोही एकजना ठिटा थियो 14-15 वर्षको, जसले चाहिँ आफ्नो बेलुकाको खाना घरबाट बोकेर आएको थियो। सायद उसको मम्मीले उसको पटुकोमा खाऊ है छोरा, भोकाउँछ होइन, प्रभु त डाँडा डाँडामा जानुहुन्छ, उहाँले वचन दिनुहुन्छ, तिमी वचन सुनेर आऊ अनि हामीलाई सुनाऊ भनेर उसको आमाले सायद प्राय आमाले नै होइन खाजाहरू चाहिँ पोको पारेर पठाउने गर्छ होइन। उसले पनि त्यो 5 रोटी र 2 माछा लिएर चाहिँ येशू ख्रीष्टको सभामा चाहिँ परमेश्वरको वचन सुन्नलाई गएको थियो। येशू ख्रीष्टबाट सुन्नलाई ऊ गएको थियो। वास्तवमा होइन, गेडरगेसको अग्रजहरूले भन्नुहुन्छ होइन, आराधनाको उच्च स्वरूप भनेको चाहिँ परमेश्वरको वचन चाहिँ ध्यानसँग सुन्नु हो है। परमेश्वरको वचन जब हामी ध्यानसँग सुन्छौँ भने त्यो वचनद्वारा हामी भरिन्छौँ, त्यो वचनको खुराकले नै हामी आत्मिक रूपमा चाहिँ वृद्धि हुन सक्छ है। त्यो बच्चाले पनि, त्यो ठिटोले पनि प्रभु येशू ख्रीष्टको वचन सुनेको थियो र उसले चाहिँ अब जब त्यहाँनिर उद्घोष भयो, तिमीहरू मध्येमा कोही छ, कसैसँग केही छ भनेर सोध्नुभयो, त्यो बच्चाले सुन्यो। अनि त्यो बच्चासँग जे छ त्यसलाई चाहिँ त्यो चाहिँ उसलाई दिनु मन लाग्यो, होइन। येशू ख्रीष्ट जब येशूले माग्नुभयो, अब त्यहाँनिर दोकानहरू पर पर छ, त्यहाँनिर खाना पकाउने होइन, अहिलेको हामी रेस्टुरेन्ट भन्छ, त्यो बेलामा भान्साघर भन्थ्यो होला, उनीहरूको भाषामा के भन्थ्यो होइन। त्यहाँ जानु सम्भव थिएन, त्यो लिएर आउनु पनि सम्भव थिएन होइन। 5000 त पुरुषै सङ्ख्या थियो, कति अर्डर दिएर कहिले सकेन होइन। अनि प्रभुले त्यो त्यहाँनिर चाहिँ आवश्यकता पर्दाखेरि चाहिँ उहाँले मिराकल गर्नुभयो है। अनि त्यो ठिटोले दिएको 2 माछा र 5 रोटीद्वारा चाहिँ 5000लाई खुवाएर पनि होइन, त्यहाँनिर 12 डाला है त्यो खानेकुराहरू अझै त्यहाँ रहेको अनि चेलाहरूले त्यो सङ्कलन गरेको हामी त्यहाँ पाउँछौँ होइन। किन त्यो ठिटालाई त्यहाँ त्यो सभामा बोलाइएन होइन? ओ प्रभुले त मसँग जम्मा 5 रोटी थियो र 2 माछा थियो, त्यसलाई प्रभुले चाहिँ पुरा भरि भराउ हामी पेटभरि उहाँले त्यसलाई खुलाउनु भयो, त्यसलाई वृद्धि गरिदिनु भयो अनि हामीले खायौँ र 12 डाला बाँचेको थियो। उहाँ चाहिँ प्रभु नै हुनुहुन्छ भनेर किन त्यो सभामा बोलाइएन होइन? प्रश्न छ। किनभने सही गवाहीहरूलाई चाहिँ, साँचो गवाहीहरूलाई चाहिँ होइन, फरिसी, सदुकी र शास्त्रीहरूले चाहिँ त्यहाँ निम्तो नै गरेका थिएन, उनीहरू सुन्न नै चाहन्थेन, साँचो गवाही सुन्न नै चाहन्थेन। त्यसपछि हामी अर्को घटना हामी पाउँछौँ होइन, याइरसकी छोरी जो भर्खरै बितेको थियो होइन, याइरसलाई त्यो सभामा किन बोलाइएन होइन? प्रभुले कस्तो अद्भुत कार्य गर्नुहुन्छ। याइरसकी छोरी बिरामी हुन्छ अनि याइरस प्रभुमा जान्छ अनि मेरो छोरी बिरामी छ, प्रभु तपाईँ आइदिनुहोस्, मेरो छोरी निको हुन्छ भन्छ। अनि प्रभु जाँदै गर्दा बाटोमा नै त्यो छोरी चाहिँ होइन, त्यो कन्या केटी चाहिँ बित्छ होइन, उसले चाहिँ अन्तिम सास फेरिसकेको हुन्छ। अनि उसको जब येशू त्यहाँ जान्छ सबैजना रोइरहेको हुन्छ, किनभने याइरसकी छोरी मरिसकेको छ होइन, याइरसकी छोरी मरिसकेको छ। अनि प्रभु भन्नुहुन्छ उठ होइन, याइरसको छोरीलाई येशूले भन्नुहुन्छ तालिथा कुमी भनेको उहाँहरूको भाषामा होइन, इजरायली भाषामा, यहुदी भाषामा चाहिँ तालिथा कुमी भनेको चाहिँ छोरी तिमी उठ होइन, उठ भनेर चाहिँ उहाँले चाहिँ गेट अप भनेर चाहिँ आज्ञा गर्नुभयो र त्यो मरिसकेको भर्खरै मरेको आलो आलो लास होइन प्रभुको आज्ञामा चाहिँ उठ्छ, ऊ बौरिन्छ, त्यो कन्या केटी बौरिन्छ होइन। अनि प्रभुको त्यहाँ महिमा हुन्छ, त्यो रुनेहरू छक्क पर्छन् होइन। अनि त्यो चाहिँ इजरायलको नियमअनुसार चाहिँ कोही मान्छे बितिहाल्यो भने चाहिँ उनीहरूको वरिपरिको मान्छेहरू त्यहाँ भेला हुन्छन्, दुःख र शोक मनाउँछन्। किनभने पुरानो करारमा पनि लेखेको छ होइन, भोजको घरमा जानुभन्दा चाहिँ शोकको घरमा जानु असल हो। अनि त्यहाँनिर रोइराख्ने मान्छेहरू थियो, किन त्यो मान्छेहरूलाई चाहिँ ख्रीष्टको सभामा चाहिँ बोलाइएन साक्षीको निम्ति? किनभने शास्त्रीहरू चाहिँ प्रभुले गर्नुभएको चिन्ह र चमत्कारमाथि चाहिँ पर्दा हाल्न चाहन्थ्यो। त्यसपछि अर्को विधवाको छोरा जो बितेको थियो, बितेर एक दिन भइसकेको, 24 घन्टा अघि चाहिँ एकछिन अगाडिको आलो त्यहाँनिर डेड बडी थियो होइन, हामी नेपालीमा लास भन्छौँ होइन, हामी चाहिँ हामी इसाईहरूले चाहिँ देह भन्छौँ, किनभने त्यो लास भन्ने शब्द हामी प्रयोग गर्न चाहँदैनौँ होइन, देह भन्ने एउटा शब्द हामी प्रयोग गर्छौँ है, जो चाहिँ प्राण आत्मा बिनाको चाहिँ शरीर मात्रै हुन्छ होइन, जसलाई चाहिँ हामी लगेर चाहिँ चिहानमा लगेर चाहिँ व्यवस्था गर्छौँ होइन। अनि त्यो अवस्था अब चाहिँ यहाँ विधवाको छोरा पनि बितिसकेको एक दिन भइसकेको छ, किनभने इजरायलीहरूले एक दिन 24 घन्टा चाहिँ आफ्नो घरमा लासलाई राख्छन्, अनि त्यो रुने सभा हुन्छ त्यहाँ होइन, अनि शोक मनाउने हुन्छ, अनि त्यहाँनिर अब घरको परिवारलाई सान्त्वना दिने कार्य हुन्छ, त्यसको निम्ति चाहिँ घरमा लास राख्ने चलन छ। अहिले पनि इजरायलको होइन परिवारहरूमा आफन्तहरूको जब मृत्यु हुन्छ भने त्यहाँ 24 घन्टा चाहिँ घरमा लास राखिन्छ, त्यसपछि बल्ल दफन स्थानतिर लगिन्छ। अनि यहाँनिर विधवाको छोरा चाहिँ 24 घन्टा भइसकेको छ मरेको, भर्खरै मरेकोलाई लाजरसको छोरीलाई पनि बिउताउनु भयो। अब 24 घन्टा भइसकेको जसको छोरालाई चाहिँ विधवाको छोरा चाहिँ एक मात्र छोरा हुन्छ, उसको आशा, उसको भरोसा सबै त्यही एउटा छोरा हुन्छ परिवारमा होइन। विधवा भनेपछि त उसको श्रीमान त झन् पहिल्यै प्रभु गइसक्यो होइन, अब उसको सहारा भनेको छोरा एउटा हुन्छ, त्यो पनि बितेर जान्छ। 24 घन्टा भइसकेको छ, अब चाहिँ उसको छोरालाई चाहिँ के त दफन स्थानतिर लानुको निम्ति चाहिँ अहिले हामी बाकसमा लैजान्छौँ होइन, चिता भन्छौँ होइन हामी नेपाली भाषामा, चितामा राखिसकेको छ र होइन, त्यो मलामीहरू त्यहाँ 4जना तयार भइसकेको छ। अनि प्रभुले चाहिँ त्यहाँ अद्भुत कार्य गर्नुहुन्छ। अनि त्यो केटालाई पनि होइन, त्यो मरेको 24 घन्टा भइसकेको ठिटोलाई पनि, त्यो विधवाको छोरालाई पनि येशूले चाहिँ जीवन दिनुहुन्छ र त्यो पनि बौरी उठ्दछ। वा होइन, किन त्यो विधवालाई त्यो सभामा बोलाइएन त? अनि पाँचौँ, लाजरस जो मरेको 4 दिन भइसकेको थियो है, ऊ मरेर एक दिन चाहिँ घरमा राखिएको थियो भने 3 दिन चाहिँ चिहानमा राखिएको। त्यो अवस्था मरेको 4 दिन भइसकेको छ। 4 दिनमा त शरीर पनि गलेर पग्लन थाल्छ, मासुहरू पग्लन्छ है, हड्डीबाट मासु छुटिन थाल्छ, अनि त्यसमा चाहिँ दुर्गन्धहरू चाहिँ आउन थाल्छ। अब मासुमा चाहिँ अरू जीवहरूले चाहिँ त्यो मासु बोकाउन थालेको हुन्छ नि होइन, त्यसले चाहिँ त्यहाँ चाहिँ दुर्गन्ध भइसकेको हुन्छ। त्यो अवस्थामा लाजरसलाई येशूले चाहिँ चिहानबाट होइन जीवित उठाउनुहुन्छ। किन चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यो होइन, येशू ख्रीष्टमाथि जुन न्याय गर्न खोजिरहेको छ त्यहाँ चाहिँ किन लाजरसलाई बोलाइएन त? लाजरसलाई त्यहाँ बोलाएको भए लाजरसले भनेको थियो, उहाँ प्रभु हुनुहुन्छ, म मरेको थिएँ है, मरेर म चार दिन मेरो शरीर दफन भइसकेको थियो, तर उहाँले मलाई जीवन दिनुभयो र म फेरि त्यही शरीरमा चाहिँ पुनरुत्थान भएको छु, म बौरी उठेको छु, उहाँ चाहिँ साँचो प्रभु हुनुहुन्छ भनेर त्यहाँनिर किन बोलाइएन होइन? किनभने त्यहाँ झुटो गवाही दिने व्यक्तिहरू मात्रै थिए है। त्यति मात्रै नभएर मर्कुस 2:1-12 हजुरहरूले हेर्नुहुन्छ भने पक्षघात भएको मानिसलाई प्रभु येशू ख्रीष्टले निको पार्नुभयो। त्यो पक्षघात भएको मान्छेलाई पनि त त्यहाँ बोलाइने थियो, त्यो मान्छेलाई पनि त ल्याउन सकिन्थ्यो कि येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उसले कति दुःख गरेको थियो होइन, जे गरे पनि ऊ निको भएको थिएन, तर येशू ख्रीष्टले उसलाई चङ्गाइ गर्नुभयो। त्यो पक्षघात लागेको मानिसलाई त्यहाँ ल्याइएन है। त्यसपछि हामी हेर्छौँ भने 38 वर्षसम्म बिरामी भएको एकजना रोगी थियो, जो चाहिँ कुवामा तातो पानीको कुवामा गएर चाहिँ त्यहाँ छाल आउँदा चाहिँ त्यहाँ हम्फाल्यो भने सायद त्यो पानीले चाहिँ म निको हुन्छु भन्ने आशाले चाहिँ त्यो कुवामा गएर दिन रात गएर बस्थ्यो। तर उसलाई त्यहाँ कुवामा डुबाउने मान्छे पनि थिएन, ऊ आफै गयो भने त्यहाँ डुबेर मर्ने थियो होइन, निकाल्ने मान्छे पनि थिएन। अनि होइन, त्यो न त्यो कुवामा डुब्न सक्थ्यो न निको हुन सक्थ्यो होइन, उसँग कोही पनि थिएन। अनि त्यो कोही नभएको बिरामी जो चाहिँ बिरामी भएको 38 वर्ष भइसकेको थियो, त्यस्तो व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ होइन। त्यो घटनालाई हजुरहरू हेर्नुहुन्छ भने मर्कुस 2:1-12 हजुरहरूले त्यहाँ पाउन सक्नुहुन्छ। किन त्यो पक्षघात होइन, सरी यूहन्ना 5:1-15 चाहिँ 38 वर्षसम्म बिरामी भएको त्यो रोगीलाई हजुरहरूले देख्न सक्नुहुन्छ होइन। त्यहाँ कसरी प्रभुले चाहिँ चिन्ह र चमत्कार गर्नुभयो 38 वर्षसम्म भन्नु हेर्नुहोस् त, त्यो मान्छे किन त्यहाँ त्यो सभामा छैन है? किनभने शास्त्री र फरिसीहरू चाहिँ साँचो गवाही सुन्न चाहँदैन है। कसरी हुन्छ, उनीहरू षड्यन्त्र गरिरहेको थियो कि येशूलाई चाहिँ क्रुसमा मार्ने। अनि कडा भूतात्मा लागेको एउटा व्यक्ति थियो जसलाई चाहिँ साङ्लाले बाँधेर होइन, उसको हात खुट्टाहरू साङ्लाले बाँधिन्थ्यो, ऊ चाहिँ चिहानमा गएर बस्थ्यो होइन। ऊ यदि मानिसहरूको भिडमा जान्थ्यो भने उसले मानिसहरूलाई आक्रमण गर्थ्यो, पिट्ने थियो, कोपार्ने थियो होइन, कतिलाई हत्या पनि गर्न सक्ने थियो, उसले आफ्नो श्रीमतीलाई कुट्दथ्यो। त्यस्तो व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले चाहिँ निको पारिदिनुहुन्छ होइन। जो यति बलियो त्यो भूतात्मा लागेको मान्छे होइन, त्यो भूतको शक्तिले, कसले भन्छ शैतानसँग सामर्थ्य छैन, कसले भन्छ दुष्ट आत्माहरूसँग सामर्थ्य छैन, छ होइन। उनीहरू एकदम बलवान हुन्छन्, किनभने उनीहरू पतित स्वर्गदूतहरू हो नि त है। त्यसकारण उनीहरूसँग शक्ति सामर्थ्य छ उनीहरूसँग। त्यही भएर त होइन एफिसी 6 अध्यायमा अस्ति गएको हप्तामा हामीले परमेश्वरको हात हतियार उठाएर चाहिँ कसको सामना गर्नु त, दुष्ट आत्माहरूको सामना गर्नु, दुष्टताको सामना गर्नु भनेर हामीले परिचयात्मक वचनमा सुनेका थियौँ होइन। उनीहरू बलिया छन्, उनीहरू येशू ख्रीष्टलाई धरी होइन परीक्षा गर्न सक्ने त्यो शैतान र उसको सेनाहरू चाहिँ बलिया छन् है, तर परमेश्वर जस्तो बलियो छैन, सीमित छ तिनीहरूसँग। तर पनि मानिससँग भन्दा उनीहरूसँग विशेष सामर्थ्य छ है। त्यो दुष्ट आत्मा लागेको व्यक्ति यति बलियो हुन्छ कि जत्रोसुकै साङ्लोले बाँधे पनि उसले चुटाइदिन्छ होइन। त्यस्तो मान्छेलाई चाहिँ जो चाहिँ चिहानमा गएर बस्छ, अब उसको निम्ति घर छैन, उसको निम्ति समाज छैन, उसको निम्ति देश छैन। ऊ चाहिँ मरेतुल्य मान्छेहरूसँग होइन, मरेतुल्य मान्छे भएर डेड बडीहरूसित होइन चिहानमा गएर बस्छ, किनभने समाजको निम्ति त्यो मान्छे खतरा भएको कारण उसलाई बाँधेर चिहानमा राखेको छ। त्यस्तो व्यक्तिलाई येशू ख्रीष्टले त्यो दुष्ट आत्माबाट स्वतन्त्र गराइदिनुहुन्छ। त्यो मान्छे एउटा दुष्ट आत्माले होइन, धेरै दुष्ट आत्माहरूले चाहिँ ग्रसित थियो। अनि त्यहाँनिर दुष्ट आत्माहरूले पनि येशू ख्रीष्टलाई चिनेको हामी थाहा पाउँछौँ। तर दुःख लाग्छ, शास्त्री र फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्नै सकेको छैन। येशू ख्रीष्टको विरुद्धमा उनीहरू षड्यन्त्र गर्दैछन् है। त्यस कारणले सेवकलाई पनि चिन्नु आवश्यक छ होइन। अनि त्यहाँनिर किन त येशू ख्रीष्टलाई त्यो सभामा दोषारोपण गर्दाखेरि है त्यो व्यक्तिलाई बोलाइएन त होइन। अनि मर्कुस 5 अध्यायमा पाउने त्यो, अनि त्यो व्यक्तिलाई पनि बोलाइएन। जन्मको अन्धोलाई येशू ख्रीष्टले दृष्टि दिनुभयो। थाहा छ, जन्मकै अन्धोलाई चाहिँ निको पार्न असम्भव छ। अहिले हामी नेपालमा चाहिँ सन्दुक के छ अरे उहाँको नाम, सन्दुक रोहित है, उहाँलाई चाहिँ अहिले नेपालीहरूले के भन्छ भने आँखाको देवता भन्छ क्या, गड अफ आइज भनेर बोलाउँछ। तर उहाँ चाहिँ असल डक्टर मात्रै हुनुहुन्छ। हो, अरू डक्टरले भन्दा उहाँले गरेको ट्रिटमेन्ट चाहिँ विशेष हुन्छ। र उहाँले विभिन्न अस्पतालले नसकेको केही आँखाहरू उहाँले सकिदिनु भएको छ होइन। जलबिन्दु भएर पनि अब यो मान्छेले चाहिँ अब आँखा देख्दैन है भनेर भनेको मान्छेहरूको पनि अपरेसन गरेर सही उपचार गरेर चाहिँ उहाँको सल्लाह अनुसार होइन उहाँले दिएको औषधिहरू चलाएर चाहिँ मान्छेहरूले चाहिँ दृष्टि फेरि पाएको हामी त्यहाँ पाउँछौँ है। अनि उहाँले तर सन्दुक रोहितले पनि जन्मकै अन्धोलाई चाहिँ दृष्टि दिन सक्दैन, यो असम्भव छ है। जन्मैदेखि भनेको चाहिँ जन्मको अन्धोहरू भनेको आँखा नै हुँदैन, आँखामा हुनुपर्ने पानी पनि हुँदैन होइन, आँखामा हुनुपर्ने नानी पनि हुँदैन, आँखामा विभिन्न जालीहरू हुन्छ त्यो पनि हुँदैन, सब डेड हुन्छ क्या होइन, आँखा नै हुँदैन जन्मैको अन्धोको। त्यस्तो व्यक्तिलाई पनि येशू ख्रीष्टले चाहिँ दृष्टि दिनुभयो, निको पारिदिनु भयो भने उसले देख्न थाल्यो, अनि प्रभुको महिमा गर्न थाल्यो। निको भएपछि धेरै बिरामीहरूले चाहिँ मन्दिरमा गएर चाहिँ परमेश्वरको आराधना गरेको हामी पाउँछौँ होइन। त्यो दृष्टिविहीनलाई त्यहाँ किन बोलाइएन त? किनभने उनीहरू षड्यन्त्र गर्दै थिए। त्यस कारणले प्रिय हो, आजको दिन पनि हामी पनि त्यही प्रभुलाई विश्वास गर्ने, त्यही प्रभुको आज्ञामा हिँड्ने व्यक्तिहरू भएको हुँदाखेरि आज पनि संसारमा तपाईँ र मेरो माथि चाहिँ दोषारोपण हुन्छ होइन। यिनीहरू चाहिँ धर्मछाडाहरू हुन्, यिनीहरू चाहिँ विदेशी दलालहरू हुन्, यिनीहरू चाहिँ डलर खाने व्यक्तिहरू हुन् भनेर चाहिँ दोष रोपण गर्छ। मैले अहिलेसम्म $1 खाएको छैन होइन, तपाईँहरूले पनि खानुभएको छैन होइन। र हामी आफ्नो कमाइ गरेर आफ्नो घर जीविकोपार्जन गर्दैछौँ, तर संसारले हामीलाई के भन्छ होइन, यिनीहरूले चाहिँ पक्कै पनि विदेशी डलर पाएको छ, यिनीहरू डलरीहरू हुन् र यिनीहरूले आफ्नो धर्म छोडेर चाहिँ विदेशी धर्म मानेका छन्, किनभने यिनीहरूले डलर पाएका छन् भनेर झुटो आरोप लगाउँछ है, झुटो आरोप लगाउँछ, झुटो षड्यन्त्र बुनेर हामीलाई चाहिँ जेलखानामा लान चाहन्छ होइन। तर हामी चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ जस्तो सुकै पनि दुःख भोग्न तयार छौँ। अनि येशू त्यहाँनिर त्यसपछि येशू ख्रीष्टलाई क्रुसमा होइन लगिन्छ। त्योभन्दा अगाडि उहाँलाई चाहिँ 39 कोर्रा लगाइन्छ होइन, उहाँ निर्दोष भेटिनुहुन्छ होइन। अनि तर पनि एउटा बरब्बा जस्तो एकदमै अपराधीलाई छोड्ने, तर येशू ख्रीष्ट जसमा कुनै पनि दोष थिएन उहाँलाई चाहिँ क्रुसमा टाङ्ने भनेर चाहिँ इजरायलीहरूले, यहुदीहरूले माग गर्छन्। यही दोष लगाउने झुटो साक्षीहरूले माग गर्छन् है। अनि उहाँलाई क्रुसमा लगेर टाँगिन्छ होइन। उहाँले तपाईँ र मेरो निम्ति होइन 39 कोर्राको चोट सहनुभयो। त्यो कोर्रा कति डरलाग्दो छ होइन। प्यासन अफ the क्राइस्टमा तपाईँहरूले देख्नुभयो भने त्यो कोर्राको बनावट कस्तो थियो, सामान्य डोरी थिएन होइन। त्यहाँनिर काँटीहरू राखेको थियो, सिसाहरू राखेको थियो होइन, अलकत्रा जस्तो चक्क समात्ने गमहरू राखिएको थियो। अनि 39 कोर्रा उहाँको शरीरभरि हानिएको थियो, जामिएको थियो है। हामी हिँड्दा हिँड्दा एउटा किल्ला गड्यो भने, खुट्टामा गड्यो भने कति पीडा हुन्छ होइन, आया उतो हुन्छ। हामी आफ्नो गन्तव्य नै छोडिदिन्छौँ, घर गएर सुत्दिन्छौँ होइन, दबाई खान्छौँ, म त सक्दिनँ, सिक लिभ लिन्छौँ होइन। विदेशमा छ भने सिक लिभ लिने चलन छ होइन। बिरामी भएँ म त अब म आउँदिनँ है काममा भनेर सिक दिनुहुन्छ। तर उहाँले 39 कोर्राको चोट सहँदा पनि क्रुसमा सिद्ध्याउनु पर्ने कुरालाई उहाँले गिभअप गर्नु भएन है। उहाँ कसरी त्यो गरुङको क्रुस बोकेर होइन त्यो गलगथाको डाँडामा हिँड्नुभयो। उहाँ त्यो क्रुस पनि बोक्न नसक्ने अवस्था हुँदाखेरि एकजनाले उहाँलाई सहयोग गरिदियो अनि उहाँको पाउहरूमा, उहाँको हत्केलाहरूमा तपाईँ र मेरो निम्ति किल्ला ठोकियो होइन, उहाँको कोखामा भालो रोपियो, उहाँलाई निन्दा गरियो, थुकियो उहाँको माथि होइन, उहाँलाई दोषारोपण गरियो। दोषपत्र त उहाँको शिरमाथि नै टाँगिएको थियो है। त्यस कारणले प्रिय हो, जस्तो सुकै दोष हामीमाथि किन नलागोस्, हामी क्रुसलाई हेरेर क्रुसद्वारा चाहिँ जिउँछौँ होइन। कसैले भन्थ्यो होइन, शिवजीले धेरै पहिला वचन प्रचार गर्नुहुन्थ्यो होइन, क्रुसतर्फ होइन, क्रुस भएर हामी हिँड्नुपर्छ होइन। अब हामी चाहिँ हाम्रो दृष्टिकोणले होइन, अब क्रुसको दृष्टिकोणले अब हामी एकअर्कालाई हेर्नुपर्छ है। हाम्रो दृष्टिकोणले क्रुस हेर्ने होइन, अब क्रुसको दृष्टिकोणले तपाईँ र मैले एकअर्कालाई हेर्ने है, एकअर्कालाई चाहिँ आफ्नो सम्झने हो। त्यो पनले मात्रै हामीलाई एकतामा बढाउँछ, नत्र त हामी एकअर्कालाई घृणा गर्न थाल्छौँ, यो मान्छे देख्नै नपर्ने थियो होइन। त्यस्तै येशू ख्रीष्टलाई देख्नै नचाहनेहरूले थुकेको थियो नि त होइन, निन्दा गरिरहेको थियो, दोषारोपण गरिरहेको थियो। ए हाम्रो राजा बन्न आउने त उहाँलाई त उल्टाएर भिरबाट खसाल्न खोजेको थियो होइन। तर प्रभुले आफ्नो समयमा तपाईँ र मेरो निम्ति आफ्नो सिद्ध बलिदान सक्नुभयो है। अनि उहाँ मरेको मरे मात्र हुनु भएन, तर उहाँ चाहिँ 3 दिन 3 रातपछि मृत्युमाथि विजय गरेर सम्पूर्ण मानिसको पापलाई क्षमा गरेर उठ्नुभयो। अब उहाँलाई विश्वास गर्नेहरूले त जीवन पाउँछ नि त होइन। उहाँ चाहिँ अनन्तबाट आउनुभएको थियो अनि कन्या मरियमको कोखबाट जन्मनुभयो। अनन्त भनेको चाहिँ समयभन्दा माथि, परमेश्वरको राज्य जहाँ चाहिँ समय नै छैन। तपाईँ र मेरो चाहिँ समय छ, तपाईँ र म जन्मिन्छौँ भने हामी मर्छौँ होइन, मर्छौँ। प्राकृतिक मान्छे जन्मिएपछि मर्छ, तर सुरु पनि जन्मबाट हुन्छ। तर येशू ख्रीष्टको सुरु चाहिँ मरियमको कोखबाट भएको थिएन, उहाँ अनन्तबाट आउनुभएको थियो है। अनन्त जहाँनिर समय नै छैन। पास्टर नरकाजी दाजुले एउटा लाइन पढ्नुहुन्थ्यो होइन, यहाँबाट यहाँ होइन, त्यो अन्तिम न्यायसम्म, त्यहाँ चाहिँ सृष्टिबाट अन्तिम न्यायको होइन सम्म चाहिँ त्यो एउटा समय छ, त्यहाँनिर हामी त्यो भित्र हामी जन्मिरहेका छौँ, मरिरहेका छौँ। धेरै मान्छेहरू संसारमा अहिले जन्मिरहेका छन् होइन। मानिसको जन्म कहिलेबाट सुरु हो हजुरहरू भन्नुहुन्छ? कहिलेबाट? को व्यक्तिबाट? आदम र हब्बा त बनाइदिनु भयो परमेश्वरले। आदम र हब्बाको छोराछोरी को थिए? कैन र हाबिलबाट चाहिँ जन्मन सुरु भयो। आदम र हब्बालाई, आदमलाई त परमेश्वरले माटोबाट उठाउनु भयो, स्वरूप दिनुभयो, उनीहरू जन्मिएको होइन होइन। उनको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनु भयो। अनि हब्बालाई चाहिँ विशेष तरिकाले, किनभने आदम एक्लो थियो, उसलाई सुहाउने कोही जोडी थिएन, पशुसँग परमेश्वरले जोडी बाँधिदिनु भएन, तर मानिससँग मानिस जोडी बाँधिदिनु भयो। किनभने आदम निदाएको बेलामा नै उसको कराइन र मासुकोलाई लिएर चाहिँ परमेश्वरले फेरि एउटा आकार दिनुभयो जसलाई स्त्री भनियो होइन। अनि उनीहरूको त्यो जोडीबाट, त्यो विवाहबाट जन्मिएको बच्चा कैन र हाबिलबाट अब पृथ्वीको अन्तिम मानिस जो जन्मन्छ नि, हामी सबैको समय छ होइन, हामी समयभित्र छौँ होइन। त्यो प्राकृतिक मान्छे समयभित्र छ। यदि येशू ख्रीष्टलाई विश्वास गर्दैन भने त्यो समयमै सुरु भयो, समयमै अन्त हुन्छ, त्यसले कहिले पनि अनन्तता पाउन सक्दैन। तर येशू ख्रीष्टले चाहिँ अनन्तताबाट आउनुभयो। उहाँ चाहिँ कन्याको गर्भबाट विशेष तरिकाले होइन पवित्र आत्माको अभिषेकमा जन्मनुभयो है। यो असम्भव अद्भुत कार्य हो होइन, यो अहिलेसम्म कहिल्यै पनि भएको छैन यस्तो होइन। त्यसपछि उहाँ क्रुसमा मर्नुभयो, तपाईँ र मेरो पाप लिएर हामीलाई उद्धार गर्नुभयो। हामीले उहाँले गर्नु सिद्ध्याउनु भएको त्यो कार्यमाथि विश्वास गरेपछि हामीले मुक्ति पायौँ। त्यसपछि उहाँ चिहानमा जानुभयो होइन। चिहानबाट 3 दिन 3 रातपछि उहाँ फेरि पुनरुत्थान हुनुभयो। उहाँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ है, उहाँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। अनि जैतुन डाँडाबाट चाहिँ यो समयको परिधिलाई चिरेर उहाँ चाहिँ आकाशमा माथि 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 अनन्तमा जानुभयो। अनन्तबाट आउनुभयो मरियमको गर्भबाट र जैतुन डाँडाबाट फेरि यो समयको होइन त्यो कालखण्डलाई चिरेर चाहिँ जीवितै उहाँ चाहिँ स्वर्ग जानुभयो, जहाँ अनन्तता छ, हैन। त्यस कारणले जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो व्यक्तिलाई चाहिँ समयको परिधिले चाहिँ बाँध्न सक्दैन, समयभित्र ऊ सीमित हुँदैन। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन, हैन, त्यो मान्छे चाहिँ जन्मन्छ अनि दुईचोटि मर्छ है। ऊ चाहिँ येशू चाहिँ माथि जानुभयो प्रिय, तर अर्को पनि यस्तो बाटो छ जुन चाहिँ तलतिर नरकतिर छ, हैन। येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू शरीरमा मरेपछि उनीहरू नरकको खाडलतिर जान्छन्, जसलाई हैन बाइबलले के भन्छ त? अग्निकुण्ड भन्छ। त्यहाँनिर आगो छ, त्यहाँनिर अनन्तसम्म पोलिरहने आगो छ, टोकिरहने किराहरू छ, हैन, जहाँबाट जुन बन्धन चाहिँ कहिले पनि फुक्का हुँदैन। त्यहाँ गएर येशू ख्रीष्टलाई विश्वास गरेपछि पनि तपाईँले मुक्ति पाउनुहुन्न। तर तपाईँले मुक्ति पाउनको निम्ति तपाईँ र मैले चाहिँ आफ्नो जीवन, यो शारीरिक जीवन हुँदै नै एक मुठी सास रहेसम्म नै हामीलाई परमेश्वरले पूर्णहुन्छ। कति ढिलो गरिन्छ वास्ता गर्नुहुन्न, तर हामीले परमेश्वरलाई विश्वास गरेको उहाँ चाहनुहुन्छ, किनभने उहाँले आफ्नो पुत्रलाई, एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। त्यो ट्रान्सलेसनमा फरक छ है, एकमात्र पुत्र भनेको छ हैन, अलिक पुरानो उसमा हेऱ्यो भने एकमात्र जन्माइएको पुत्रलाई भनेको छ। अब यो क्रिसमस आउँदैछ नि, जन्मनु हैन, जसको सुरु र अन्त नै थिएन, उहाँ जन्मनु भयो तपाईँ र मेरो निम्ति। त्यो क्रिसमसको निम्ति हामी तयार हुन्छ है। हुन्छ, हामी प्रभु भोज लिनेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँले हाम्रो निम्ति बाटो तयार गरिदिनु भएको छ। जसरी जैतुन डाँडाबाट उहाँ जानुभयो, हामी पनि उहाँसँगै एक दिन जानेछौँ, उहाँसँगै हामी जानेछौँ। यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन चाहिँ म नै हो है, म बाहेक अर्को बाटो छैन जाने। तपाईँ परमेश्वरलाई जान, परमेश्वरकोमा जान, उद्धार मुक्ति पाउन चाहिँ ख्रीष्ट मात्र हाम्रो प्रभु हुनुहुन्छ। हुन्छ, हामी प्रभु भोजमा जानेछौँ। त्योभन्दा अगाडि हाम्रो कोयर झुन्डको भाइ बहिनीहरू अगाडि आएर एउटा गीतमा अगुवाई गरिदिनुहोस्। अनि छोटो वचन लिएर चाहिँ हामी चाहिँ प्रभु भोजमा सहभागी हुन्छौँ। पहिलो कोरिन्थी 11 अध्यायलाई हजुरहरूले पल्टाउन सक्नुहुन्छ। हजुरहरू प्रभु भोजको निम्ति तयार हुन सक्नुहुन्छ। त्यहाँनिर हाम्रो प्रभु भोजको तत्त्वहरू पनि तयार छन्। हजुरले त्यो रोटीलाई भाँचिदिनु सक्नुहुन्छ है। म एउटा पद पढेपछि उहाँहरूले चाहिँ आराधनाको गीतहरू गाउनुहुन्छ र हजुरहरू तयार हुनुहुन्छ भने आएर चाहिँ प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ है त। अनि पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि लिएर हामी 26 पदसम्म हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पे पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। हुन्छ। प्रिय, जब हामी यो प्रभु भोजको तत्त्व लिन्छौँ, रोटी उहाँको शरीरको सम्झनामा अनि यो दाखरस चाहिँ उहाँको रगतको सम्झनामा हामी लिन्छौँ। यो सम्झना मात्रै होइन, हामी पनि क्रुसमा होइन समर्पित छौँ। हामी पनि येशू ख्रीष्टसँगै हाम्रो पुरानो स्वभाव, हाम्रो पापी स्वभाव चाहिँ क्रुसमा बलिदान भएको सम्झना गर्दछौँ। किनकि गलाती 2:20 पनि यही घोषणा गर्छ कि मेरो पुरानो मानुष्यता, मेरो प्राकृतिक मानिस चाहिँ ख्रीष्टसँग मरेको छ र बौरी उठाइमा म पनि ख्रीष्टसँगै आत्मिक छोराछोरी भएर उठेको छु भन्दछ। हुन्छ, हामी।
चढाउँछु प्रभु धन्यवाद आज त्यो प्रेमको निम्ति ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। गाडे मुकुट भई शिरमा, हात पाउलाई जोडी क्रुसमा। गाडे मुकुट भई शिरमा, हात पाउलाई जोडी क्रुसमा। हुनुभयो बलि मेरो नै निम्ति, निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरो नै निम्ति, निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज, क्रुसको त्यो प्रेमको निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। पीडा तपाईँलाई, शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई, शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। मृत्यु तपाईँलाई, जीवन मलाई, प्रेम मलाई किन यस्तो? मृत्यु तपाईँलाई, जीवन मलाई, प्रेम मलाई किन यस्तो? चढाउँछु प्रभु धन्यवाद आज, क्रुसको त्यो प्रेमको निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति।
र हामी धन्यवाद दिएर प्रभुको शरीर देहको निम्ति हामी यो रोटी धन्यवादको साथमा दिन सक्छौँ। हजुरहरू पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो र क्रुसमा उहाँले त्यो मिसनलाई स्वर्गबाट, त्यो अनन्तबाट ल्याएको मिसनलाई चाहिँ पुरा गर्नुभयो। उहाँको शरीरको सम्झनामा हामी धन्यवाद दिँदै यो रोटी लिन सक्छौँ। हुन्छ। अनि त्यसपछि हामी जुन रगत तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको निम्ति दाम तिर्नलाई उहाँले बगाउनु भयो, तपाईँ र मलाई धुनुभयो, पखाल्नुभयो, सिद्ध गर्नुभयो। हामी योग्यका थिएनौँ, तर उहाँले आफ्नो रगतद्वारा हामीलाई चाहिँ पवित्र पार्नु भएको छ। यो रगतको दामद्वारा मैले मुक्ति पाएको छु, मैले नरकबाट छुटकारा पाएको छु। यो सम्झना गर्दै हजुरले ख्रीष्टलाई धन्यवाद दिँदै उहाँको रगतको सम्झनामा यो जुसलाई लिन सक्नुहुन्छ। हाम्रो गोकर्ण दाजु अगाडि आएर प्रार्थना गरिदिनुहोस् न, अन्तिम प्रार्थना।
हुन्छ, प्रार्थना गरौँ। चालु गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हामी विशेष गरी आजको दिन हामीलाई यो मौका दिनुभयो।
ताकि तपाईँसँग हामी आनन्दित हुनलाई। धन्यवाद छ प्रभु, धन्यवाद छ। सुरुदेखि अन्त्यसम्म हामी बिचमा हामीलाई चलाउनु भयो, प्रत्येकलाई प्रभु चुन्नुभयो, प्रभु तपाईँको धन्यवाद छ। हरेकलाई प्रभु तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। तपाईँको इच्छा, तपाईँको योजना अनुसार चलाउनुहोस्। धन्यवाद छ प्रभु। जो जति प्रभु तपाईँ रोगी बिमारी हुनुहुन्छ उहाँलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, अभावमा हुनुहुन्छ उहाँलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ उहाँलाई सहायता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद छ। हाम्रो असल गोठालो तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामीलाई हरेक कुरामा हामीलाई डोर्याउने परमेश्वर, सधैँ तपाईँको छत्र छायामा, सधैँ तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा, तपाईँको अँगालोमा राख्ने परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु। प्रभु तपाईँ कति अचम्मको परमेश्वर हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ प्रभु। हाम्रो निम्ति तपाईँ कति दुःख कष्टहरू गर्नुभएको छ, तर तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएन प्रभु। प्रभु तपाईँको धन्यवाद, धन्यवाद छ। आजको वचनबाट हरेकलाई प्रभु तपाईँको वचन मार्फत हरेकलाई प्रभु आशिष गर्नुभएको छ। प्रभु तपाईँको धन्यवाद छ। त्यो सुन्ने सुनाउने अनि हरेकलाई प्रभु तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। आउने दिनहरूमा तपाईँको छोराछोरीले प्रभु प्रत्येकलाई प्रभु तपाईँको हरेक कुराको लागि तपाईँले आशिष गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँको छत्रछायामा, तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा राख्नुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। यहाँदेखि छुटेर हामी जाँदैछौँ आफ्नो घरभित्र, आफ्नो घरतिर। प्रभु तपाईँको सुरक्षामा हामीलाई डोर्याउनुहोस्। प्रत्येक कुराको लागि तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। अनि आउने हप्तासम्मको लागि तपाईँको छोराछोरीलाई प्रभु तपाईँको हातमा राख्छु। प्रभु तपाईँको इच्छाद्वारा, तपाईँको योजनाद्वारा चलाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्।
हुन्छ, अन्तिम प्रार्थना, हामीको प्रार्थनाभन्दा अगाडि हामीले सूचना गरेका थियौँ क्रिसमसको स्वेच्छा भेटी हामी सङ्कलन गर्नेछौँ। अनि सुरेन्द्र भाइलाई देखे जस्तो लाग्यो मैले, माफ गर्नुहोस् है, उहाँलाई अघि मैले देखिनँ। हुनुहुन्छ, बाहिर हुनुहुन्छ सुरेन्द्र भाइ? अहिले गइसक्नु भयो क्या है? एकचोटि बाहिर हेरिदिनुहोस् न, उहाँ आउनुभएछ भने बोलाइदिनुहोस् न, मैले अघि देखिनँ कि उहाँलाई पनि स्वागत गर्नेछु। र हाम्रो बिचमा सुरेन्द्र भाइ हुनुहुँदो रहेछ। मैले चस्मा लाउन लागेको छु, थालेछु, अगाडि टाढाको दृष्टि अलिक धमिलो छ होइन, माफ गर्नुहोस् ल, मेरो भाइ फेरि विदेशबाट आउनुभएको रहेछ। एउटा खादा हामी ल्याउन सक्छौँ, खादा आयुष। सुरेन्द्र भाइलाई चाहिँ हाम्रो जेम्स सरले स्वागत गरिदिनुहोस् न है। आऊ, अगाडि आउनुहोस् न प्लिज। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। माफ गर्नुहोस् होला, अरू पनि कोही हुनुहुन्छ होइन, देखिनँ कि मैले अघि है। स्वागत छ, अहिले पछि भेटौँला नि है। हुन्छ, हामी क्रिसमस भेटी ल्याएका छौँ भने दिन पनि सकिन्छ है, एउटा गीत गाउने।
प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। देऊ विश्वास देऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नामले तिमी दिन्छौ सोही नामले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। एउटा सूचना छुटे रहेछ।
यो आमेन पछि दिदीबहिनीहरू चाहिँ एउटा मिटिङमा बसिदिनु होला। विशेष गरेर हाम्रो चन्द्र बहिनीको आग्रह छ कि हजुरहरू यो दिदीबहिनीको एउटा मिटिङ हुनेछ तत्कालै। हजुरहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हजुरहरू मिटिङमा बस्नु सक्नुहुन्छ है। चन्द्र बहिनीको विशेष आग्रहमा चाहिँ दिदीबहिनी मिटिङ राखिएको हामी जानकारी गराउँछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना आफ्नो यथास्थानमा खडा हुन सक्नुहुन्छ। हाम्रो राजु ब्रदर यो क्रिसमस भेटीको निम्ति पनि प्रार्थना गर्न अघि आइदिनुहोस्।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ क्रिसमसको लागि। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। र तपाईँको बडा दिनको लागि हामी जे जति खर्चिने कुराहरू छन् प्रभु, तपाईँको प्रेम भोजको लागि हामी तयारी भएका छौँ प्रभु, ताकि प्रेम भोज मात्र नभएर प्रभु हामी आत्मिकी प्रेममा पनि अगाडि बढ्न सकेका हौँ। नयाँ आत्माहरूलाई हामीले प्रभुको जन्मदिनको बडा दिनको चाहिँ उपहारहरू बाँड्न सकेका हौँ भनेर हामी बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। सबै क्षेत्रमा तपाईँले सहायता गर्नुहोस् अनि तपाईँका जवान छोराछोरीहरूले दिनुभएको भेटीहरू प्रभु असल कार्यहरूमा हामी खर्च गर्नेछौँ प्रभु। त्यसमा पनि तपाईँ परमेश्वर हामीलाई त्यो मनहरू हृदयहरू दिनुहोस् प्रभु भनेर म बिन्ती अनि प्रार्थना गर्दछु। सबै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा राख्दछु।
अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता र सङ्गति हाम्रो मण्डलीसँग सदा सर्वदा भइ नै रहोस्। येशू प्रभुको नाममा आमेन।